आज अब नयाँ प्लेयरहरू पनि लगभग सबैलाई चान्स दिएर रोटेसन गरेर खेलाउनु भयो होइन पहिलो म्याचमै। अब यसले चाहिँ आगामी गेमलाई नयाँ प्लेयरहरूलाई चाहिँ अलिकति एक्सपोजर मिल्छ कि के कारणले गर्दा चाहिँ सबैलाई खेलाउनु भयो?
अहिले हाम्रो टिममा सबभन्दा ठुलो कुरा के हुन्छ त भन्दाखेरि एक्सपोजर नै हो। म्याच एक्सपोजरमा पनि हाम्रो थोरै कमी भयो, किनभने हामीसँग धेरै नयाँ खेलाडीहरू थियो। 6जना नयाँ खेलाडीले सिनियर टिममा डेब्यु गरेको अवस्था थियो। र अर्को कुरा हामीले चाहिँ जुन प्रकारले आज कोचिङको पोइन्ट अफ भ्यूबाट मैले भनिरहेको छु, मैले मोटिभेसन गर्ने कुराहरूमा, टिमको रिदमलाई चाहिँ सस्टेन गर्ने कुराहरूमा र चाहिँ नयाँ प्लेयरहरूलाई आफ्नो एक्सपर्टिजको हिसाबले चाहिँ टिममा आफ्नो पक्षमा एउटा पोइन्ट ल्याउनुको लागि जुन प्रकारको रणनीति अपनाएको त्यो सबै कुराहरू तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो कम्प्लिट छवटै सब्सटिट्युसन र दुईवटै टाइमआउट हामीसँग छ। त्यसबाहेक पनि हामीले टेक्निकल पार्टहरूलाई युज गरेको थियौँ र कोचेसको पोइन्ट अफ भ्यूबाट हामीले जति प्रयत्न गर्ने योभन्दा बाहेक केही हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हार र जित भनेको त एउटा स्पोर्ट्सको ब्युटी नै हो, तर म सेटिस्फाई केमा छु त भन्दाखेरि हाम्रो चाहिँ अहिले जुन जुनियर टिम सम्मिलित जुन नेपालको टिम फर्म भएको छ, जसको अपेक्षा भनेको अबको 10 वर्षमा नेपालको राष्ट्रिय टिमलाई हाँक्ने एउटा चाहिँ जुन प्रकारको एउटा सिम्टम्स देखाएको छ, त्यसबाट म खुसी छु। र पाँचौँ सेटमा पुग्दाखेरि फेरि फेरि चौथो सेटमा हामीले जित्यौँ, फर्स्ट सेटमा जित्यौँ। त्यस कारणले गर्दाखेरि जुन प्रकारले नयाँ खेलाडीहरूले डेब्यु गर्ने बित्तिकै जुन प्रकारको पर्फर्म गरेको छ र जुन प्रकारको एउटा आफूलाई म गर्न सक्छु भन्ने कुरा एउटा अब्बल स्थापित गरेको छ, त्यसले आगामी दिनहरूमा यो टिमले राम्रो गर्छ जस्तो मलाई लाग्छ। र हामीले अब योभन्दा एक स्टेप माथि जानको लागि कस्तो प्रकारको रणनीति अपनाउने, कस्तो प्रकारको ट्यालेन्टलाई ग्रेप गर्ने र ट्रेनिङको टाइम ड्युरेसनहरूलाई अझ थप्ने, म्याचको एक्सपेन्सलाई अगाडि बढाउने भन्ने कुराले चाहिँ एउटा म्याटर राख्छ। जुन 5वटा सेट खेलेको छ त्यो भनेको चाहिँ दुईवटा टिमको जुन एउटा खेल भयो, दर्शकहरूको जुन मन जित्न सफल भयो, त्यो भनेको नै हाम्रो सफलता हो जस्तो मलाई लाग्छ। र यो हारले अवश्य पनि सिक्दै फेरि हामी फाइनलमा यो टिमलाई पुर्याएर फेरि नेपाली मनहरूलाई चाहिँ भलिबलमा प्रेरित गर्नेछौँ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा पनि हामीले अहिले भएका कमी कमजोरीलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूमा हामी धेरै चिन्तित छौँ कि इन्डियामा पनि अहिले नयाँ टिम फर्म भएको छ, विदेशी कोचहरू आएको छ र यो टिम मलाई लाग्छ 2036 ओलम्पिकसम्मको लागि नयाँ खेलाडी त होला, त्यो हिसाबले फर्म गर्ने हिसाबले अगाडि राखेको छ। त्यसले अब इन्डियाले चाहिँ हामीलाई जुन पाँचौँ सेटमा हाम्रो रणनीति अनुसार हामीले जुन 5-5को बराबरी पोइन्ट थियो, त्यसपछि दुईवटा मिस्टेक गऱ्यौँ, 7-5को अवस्था भयो। त्यो मिस्टेक नहुनु पर्थ्यो, सायद त्यो मिस्टेक नगरेको भए हामीले त्यो सेटमा जित्थ्यौँ। त्यसले गर्दाखेरि भलिबल कस्तो गेम हो त भन्दाखेरि माइन्ड सेटले खेल्ने गेम हो र त्यो इमोसन जुन बेलामा एउटा पोइन्ट आउँछ, नेक टु नेक पोइन्ट गएको छ, त्यतिखेर दर्शक पनि हाम्रो माथमा हुन्छ र खेलाडीलाई पनि त्यस प्रकारको ऊर्जा दिने हुनाले त्यसले ब्रेक भएको कारणले गर्दाखेरि हामीले लुज गर्न सकेन। केही पनि छैन, जुन गेमको प्रदर्शन गरेको छ, 5 सेटमा गएर इन्डियालाई लुज गरेको छ, त्यसले हाम्रो खेलाडीहरू अझ कन्सियस हुन्छ र फेरि एउटा नेपालको राष्ट्रिय खेलको इज्जत र प्रतिष्ठालाई माथि ल्याउँछ भन्ने मलाई लाग्छ।
हामी अब म्याच हारे पनि एक पोइन्ट त हामीले जोडेका छौँ होइन, अब भारतले 2 पोइन्ट जोड्यो, त्यसले चाहिँ हामी अब बाँकी दुईवटा गेम जितेर सेमी फाइनल जानको लागि चाहिँ त्यो 1 पोइन्ट पनि एउटा इम्पोर्टेन्ट हुन्छ होला है कि अब चाहिँ के हुन्छ रणनीति?
वान पोइन्ट पनि अब रणनीतिमा हामीले अबको म्याचहरू त जित्नुपर्ने एउटा प्रेसर त भयो, किनभने हामी माथि जाने हो भने हामीले अब दुइटै म्याच जित्नुपर्ने हुन्छ। त्यो एक पोइन्टको पछाडि लाग्नु त त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि इन्डियालाई जितेको भए हामी सेमिफाइनल खेल्न जाने धेरै चान्सेसहरू थियो र अब चाहिँ भएका बाँकी खेलहरू चाहिँ हामीले जित्नै पर्ने हुन्छ हाम्रो गोल। त्यसले गर्दाखेरि अब किर्गिस्तानसँग भोलि छ, पर्सि मालदिभ्ससँग छ, यो दुईवटा टिमलाई जित्ने र सेमिफाइनलबाट हामी फेरि फाइनलमा पुग्ने खालको एउटा रणनीति बनाउँछौँ र सकभर हामीसँग भएको जति पोटेन्सियल छ, जति हाम्रो खेलाडीहरूको जुन चाहिँ स्पेसलाइजेसन छ, त्यसलाई चाहिँ 100% रूपमा फेरि फिल्डमा चाहिँ युज गर्छौँ। र आज चाहिँ इन्डियालाई हामीले जित्नै पर्ने जस्तो मलाई लागेको थियो, स्टेट 3 नै जित्नुपर्छ कि भन्ने लागिरहेको थियो, किनभने हामीले फर्स्ट सेटमा चाहिँ एकदमै पछाडिको पोइन्ट्सहरूलाई पनि कमब्याक गरेर हामीले फर्स्ट सेट गेन गर्दाखेरि चाहिँ लागेको थियो।